पोक त अनि डल्ले न डल्ले पुड्को हुँदो रहेछ त नि। केलाउँदा केलाउँदै आधी गइहाल्छ,
आधी त धेरै जान्छ नि।
केही नपाउँदो रहेछ हौ, बेकार आयो जस्तो भयो। के थियो बुवा?
भिडियो हेर्ने हौ।
भिडियो हेर्ने ठाउँ थियो। बाई बाई, राम्रोसँग जा ल। जाँदाखेरि राम्रो भएर गए पनि आउँदाखेरि चाहिँ यस्तो भएर आउनुपर्ने हुन्छ साथीहरू। अन्त म अघि आउँदाखेरि झुकिएँ क्या, त्यो बाटो चाहिँ होला कति आज क्लियर छ भन्छु नि। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु new day new video start गरिसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु। म चाहिँ अहिले बिहान बिहानै उठेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। चारैतिर अन्धकार अनि भालेहरू बासिरहेको थियो। यस्तो बिहान त साथीहरू म कहिल्यै उठेको थिइनँ, तर आज उठ्नु पर्यो। किन छिटो उठेर रेडी भएको भने नि साथीहरू, म चाहिँ आज चाहिँ हामी दिदीलाई पुऱ्याउन एयरपोर्ट जाँदैछौँ नि त, बागडोग्रा इन्डिया। त्यही भएर छिटो उठेर रेडी भएको। बाटो राम्रो छैन, बन्दैछ। यहाँदेखिको काँक्राभित्ता पुगेसम्मको बाटो बन्दैछ नि त, अनि टाइम लाग्छ जानलाई। अरू बेला अलिक छिटो पुगिन्थ्यो भने आज अलिक ढिलो पुगिन्छ नि त, बाटो राम्रो छैन साथीहरू, त्यही भएर अलिक टाइममै हिँड्नुपर्ने हुन्छ। भरे फेरि वहाँ फ्लाइट छुट्यो भने त बिजोक हुन्छ। त्यही भएर म चाहिँ आधी उधी अघि नै 4:30 बजीतिर उठेर रेडी भइसकेको छु। अहिले चाहिँ 5:30 जति भएको छ। अब लगभग 6:30 7 बजीतिर चाहिँ हामी यहाँबाट हिँड्छौँ। गाडी पनि आउँदैछ होला सायद। बल्ल दसैँ तिहार सकेको जस्तो लागिरहेको छ साथीहरू। अहिलेसम्म कस्तो रमाइलो भइरहेको थियो, दिदीबहिनीहरू सबजना घरभरि भएर। अब आज एकजना जानुहुन्छ, अनि फेरि एक दुई दिनमा साइला भेना दिदी नानी जानुहुन्छ, अनि घर कस्तो शून्य हुन्छ होला। अब सुँगुर पनि उठिसकेको छ। यता म अलिक पर आएर भिडियो बनाउँदै थिएँ नि त, सुरु गरेको थिएँ, त्यही भएर कहाँ चाहिँ उज्यालो भयो भनेर होला बत्ती बालेको छ र मात्रै अलिकति मेरो अनुहार यति देखिने छ साथीहरू। वरिपरि चारैतिर अँध्यारो। अब चाहिँ बिहान र बेलुका चाहिँ मजाले जाडो लाग्न थालेको छ साथीहरू। म चाहिँ भिडियो सुरु गरिहाल्छु, भरे भ्याइँदैन हतार हुन्छ भनेर सुरु चाहिँ गर्दैछु साथीहरू। आधी उधी चाहिँ रेडी भयो, अब चाहिँ ड्रेसहरू लगाउनु पर्ने हुन्छ। अब यताउता गएपछि म भिडियो त बनाइ नै हाल्छु साथीहरू। तर यस्तो अँध्यारो देखेर म चाहिँ बिहान हो कि बेलुका छक्क परिरहेको छु क्या। तर कस्तो आनन्दको चिसो आइरहेको छ नि त। अब लगभग म जहिले पनि 7:30 बजी 8 बजी मात्रै उठ्छु नि त प्रायः, त्यही भएर पनि होला साथीहरू। मान्छेहरू 5:30 बजे 6 बजे उठेर कति काम भ्याउनुहुन्छ। म चाहिँ उठेर रेडी भएर खाना खाएर क्लास जान पनि भ्याउँदिनँ। अन्धकार भरे फेरि यहीँनिर उभियो भने तालो फुट्ने गरेर घाम लागेको हुन्छ दिउँसो, तर बिहान बिहान चाहिँ एकदम मजाको क्या। सबै उठिसक्नु भएछ गाउँभरि, सबै खोक्दै हुनुहुन्छ। अब चाहिँ म लागेँ साथीहरू रेडी हुनको लागि। एकछिनमा फेरि म हजुरहरूको सामु रेडी भएर आउँछु। साथीहरू म चाहिँ फाइनल्ली रेडी पनि भइसकेको छु। अब चाहिँ हामी गाडी पर्खेर बसिराखेको छौँ। गाडी आएपछि चाहिँ चढेर गइहाल्ने, किनभने बाटो लामो छ अनि बाटो बन्दै पनि छ, त्यही भएर साथीहरू छिटै जानुपर्ने हुन्छ। म चाहिँ 2 बजे 2:30 बजीतिर उठेर एक डेढ घन्टा जति मोबाइल हेरेँ, त्यसपछि निद्रा नलागेर रेडी हुँदै बसेँ। अहिले चाहिँ म फाइनल्ली रेडी पनि भइसकेको छु, सबैजना पनि घरमा रेडी भइसक्नुभयो। अब चाहिँ हामी जान्छौँ साथीहरू। मलाई चाहिँ मेकअप गर्न टाइम लाग्छ, मेकअप चाहिँ केही गर्दैन तर पनि टाइम चाहिँ लाग्छ मलाई। म चाहिँ आज ज्याकेटहरू लाउँदिनँ, किनभने भरे दिउँसो त गर्मी हुन्छ नि त साथीहरू, त्यही सोचेर मैले चाहिँ अहिले यत्तिकै रेडी भएर बसिरहेको छु, नलाइकन गाडीभित्र जाडो हुँदैन होला नि त भनेर। आज चाहिँ कपाल छोडेर जान्छु भनेर सोचेर कपाल पनि स्कार्फले बाँधेर छोडिराखेको छु। बिहान बिहानै उठेर होला चारैतिर कुखुरा मात्रै कराइराखेको छ। छिटो उठेको कमालै यही चाहिँ साथीहरू। गाडी पनि आइसक्यो साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। बस है सेजु ल, स्कुल जाऊ। राम्रो रेडी बनाएर पठाएँ स्कुल ल, आज म भ्याउँदिनँ, केही बोल्न पाउँदिनस् किनभने क्यामेरा अगाडि छ। त नजा हाल्यो हे, अर्कोतिर जानु नदिएको त जा दिदी।
लान्छ बहिनी बोक्नु, म मात्र कति बोक्नु त ल। बहिनी जाँदैन बहिनी।
पानी छ त्यो, पानी छ।
जाने मान्छे चाहिँ यही है। लु शुभ यात्रा। म चाहिँ सिलगढीमा गएर घुमाउँछु। दिदी यता न, बाई बाई, नजान हौ। आइज यता खै। अब अर्को दसैँ तिहारमा मात्रै छुट्टै क्या भेट हुन्छ होइन,
अर्को दसैँ तिहारमा
नजा। त्यस्तो भने त बिदा छु फेरि। जाने मान्छे भन्दा यहाँ पुरानो मान्छेले हतार भइरहेछ।
नानीहरूलाई छुटो गरी।
अँ त्यो गर गरेँ फेरि भरे ज्वरो आउँछ नि।
अहिले मलाई अँध्यारो भइरहेको छ, बल्ल उज्यालो हुँदैछ, भरे लाउँछु क्या। चस्मा ब्यागमै छ क्या, भेनाजुले लगाऊ भन्दै हुन्थ्यो, तर म अहिले नलगाउने, अँध्यारै चाहिँ अहिले जाडै छ, त्यही भएर एकछिनमा पर पुगेपछि एक निन्द्रा पुग्छ। अब सेल्फी टाइम। हाँस न, खै त हाँसेको। फेरि यसलाई चाहिँ हाँस्नको लागि घरमा मासुले पाक्नु परेको हुन्छ।
भिडियो पो बनाएको।
जा टाइम सक्यो। आँखा चिलाएर चस्मा लगायो क्या, कस्तो धुलो उडेर यस्तो गरेर कुनाउँदा पनि भएन। शिव पार्वती कपाल डान्स। सरर हावा खाँदै पानी ट्याङ्कीसम्म, त्यहाँभन्दा उता लाँदैन आज हामीलाई,
पानी जाँदा हुन्छ त्यहाँनिर।
हिँडेर जानु होला त नि, कसले बोकेर लान्छ। पारा यो चाहिँ फेरि न्यू डिजाइनको पारा है मेरो, कति यसो यसो गर्नु। बिएनसी यता हो,
यो
हस्पिटल त हेर्नै मन लाग्दैन काबु देखेको के यसो गर्न मन लाग्छ।
हस्पिटल पनि अनि गल्ती बनाएको छ।
अब कति टाइम लाग्छ हामीलाई? 1.5 घन्टा लाग्छ अझै।
बिर्तामोडमा त अलिक महँगो भए पनि उपचारहरू राम्रो हुन्छ हौ।
बिर्तामोड आइपुग्यौँ हामी चाहिँ।
बिर्तामोडको हस्पिटल हुने क्या यता।
यहाँ त सबै थोक छ नि त सुविधा।
यता चाहिँ म कहिले आएको छुइनँ हस्पिटल चाहिँ, बरु विराटनगर गइयो, दमक त अब आफ्नै भइहाल्यो। काँकरभित्ता पनि आइपुग्यौँ। यहाँ पुलमा सर जाँदैछौँ।
अब पस्यो पस्यो इन्डिया सक्यो।
अब चाहिँ हामी कहाँसम्म लाउन पाइन्छ गाडी, त्यहाँसम्म जाने, त्यहाँदेखि फेरि उत्रेर अर्कोमा।
यहाँ चेकपोस्टमा
भन्दैन होला हौ।
हावा चाहिँ मस्त आइरहेछ आज, भरे घर जाँदा चाहिँ सिगान चुइने पऱ्यो, घर जान्छु। अनि
कार्ड निकालिराख है, यहाँ देखाउनुपर्छ।
गाह्रो छ के गर्नु त है, गाडीबाटै देखाउँदा हुन्छ कि के हो?
कार्ड नागरिकता हौ।
अँ बुझेँ कि, तर मैले पनि सोधेको तैँले बुझिनस् नि त। साथीहरू हामी चाहिँ फाइनल्ली यहाँनिर नक्सल पानी ट्याङ्की पनि आइपुगिसक्यौँ। अब चाहिँ अलिअलि सामानहरू किन्नुपर्ने हुन्छ। तपाईँलाई पनि खिच्नु? अँ अट्नु हुँदैन। ल हेलो गर्नु। जाम, अङ्कलको पनि नि सामानहरू किन्नुहुन्छ अरे गाडीवाला अङ्कल, नम्बर दिइराखेका भरे फेरि छोडेर कुद्नु भयो भने।
को गाडी गाडीमा गइहाल्नु।
जाम जाम लु जाम, केही थाहा छैन, हिँडेको हिँडे अब पछाडि पछाडि।
म भिडियोको छ अब
खै गयो नि त कता हो, हस्पिटलतिर पो आइपुग्यौँ क्या
हो। यो बर्को छेउमा एउटा भिडियो हेर्ने घर थियो।
यहाँ।
दुईवटा तिनवटा चिया दोकान छ, त्यति हो। म यता भन्दाखेरि
ए हाम्रो बुवाहरू पहिले यता कति आउनुहुन्थ्यो र क्या, यहाँ चाहिँ रेलको लिक रहेछ।
यहाँ हो यो घुम्ती हो ठाउँमा
के थियो बुवा,
भिडियो हेर्ने हो।
भिडियो हेर्ने ठाउँ थियो? ए पहिले चाहिँ यता भिडियो हेर्ने ठाउँ थियो साथीहरू। हाम्रो बुवाहरू चाहिँ यता बस्नुहुँदैन, यता आउनुहुन्थ्यो, चारले बस्नुहुन्थ्यो।
तिनवटा दोकान थियो चिया दोकान।
कुना कुना छ होला नि तपाईँलाई यता?
यहाँ त तल बतासी छोरीबारी तल भद्रपुर जाने छ चौकी।
साइला बेला बुवा आइज फेरि तैँ जाने, तै छोडेर फेरि म जानु पर्ला नि फेरि।
लानु पनि पऱ्यो नि तँलाई।
लाग्दैन। पहिले म त चाहिँ लुतो भएको भन्छु नि त, नागरिकतामा फोटो यत्रो होत्ता परेको देख्यो भने
क्या दामी उस्या जाऊँ न हेर्न नानीलाई।
कहीँ केही देख्दैन। नानीलाई किनिदिने 305 रुपियाँ।
पार्टी
साथी चाहिँ छोरीलाई लुगा किनिदिने अरे हौ भेनाजुले चाहिँ। अब फेरि बुवा चाहिँ उता जानुभएको छ, अहिले आउनुहुन्छ अरे। हामी चाहिँ एकदिन बस्दै गर्नुपर्ने हुन्छ।
कति गरेको होइन?
दिदी कहाँ आइपुग्यौँ भरे हामी भन्छ लु।
हामी पानी ट्याङ्की।
जाने मान्छे चाहिँ उही हो होइन, शुभयात्रा। किनभने हामी चाहिँ अब यहाँ बजारसँगै घुम्छौँ, त्यसपछि उसलाई चाहिँ गाडीमा हालेर पठाइदिनु पर्ने हुन्छ एयरपोर्टसम्म। हामी चाहिँ एयरपोर्ट जाँदैनौँ अरे, मलाई थाहा थिएन, अहिले यहीँ आइपुगेर पो थाहा पाएको। यहाँसम्म पो रहेछौँ हामी त। तर मेरो चलेले सामान किनमेल गर्नु थियो यता सबैको, त्यही भएर हामी चाहिँ आएको छौँ साथीहरू। यहाँ लुगाहरू किन्दैछौँ सुरुमा। बुवा चाहिँ हेलमेट किन्नको लागि जानुभएको छ, अब हेरौँ लिएर आउनुहुन्छ कि आउनु हुँदैन। बाटो राम्रो छैन भनेर बिहान बिहान हिँड्ने भएको, छिटो पनि अति छिटो आइपुगेको छौँ हामी त। छोरीको लागि देखाउनु है भेनाजुको छोरीको लागि। कहाँ आइपुग्यो जस्तो भइरहेछ।
बाबु चाहिँ कहाँ पुग्नु भयो पनि हेलमेट किन्नु।
हामी बिहान आएर हो क्या यहाँ बजार नलागेको, कहीँ केही देख्दैन खोजेको यति।
बिहानै भन्दा पनि 10 बज्नु आँटिसक्यो।
10 त बज्न आँट्यो नि त, त्यही पनि। हामी चाहिँ अब खाजा खाने साथीहरू, आलु पराठा, प्लेन पराठा विथ सब्जी
के हो तिमी त दुईटा लेखाउ त
दुईटा दिनुभयो मलाई माया गरेर।
किन?
अर्कै खालको खाएको त तपाईँको यो पराठा हो नि त यो। मैले चाहिँ प्लेन खालको पराठा खाएको विथ सब्जी। मासु र भात खानु मन लागेको यहाँ आएर पराठा खाइरहनु पर्छ।
दही एकदम मिठो भयो।
मिठो छ, झन्डै मुन्टलो
अचार झिकै
दही हो यो। कति गुलियो,
कुराउनी दही निकालेर।
गुलियो नगुलियो त चिनी भन्दा गुलियो।
यता माछाहरू कहाँ भेटिन्छ नि?
अहिले बोइल देखाउनुहुन्छ कुराउनी छ त नि, कति मिठो दही।
झिङ्गा माछा सबै नखानु नि, अचार खाऊ।
भेनाजुको भाग खाएको सबै नखाऊ न भन्दै हुन्छ क्या। गुलियो पिरो अमिलो सबै एक भित्र छ नि खानेकुरा एउटै सेटमा। म त रोटीहरू भन्दा पनि चना मटरको सब्जीहरू मात्रै मनपर्छ साथीहरू, त्यस्तो मात्रै खानु पर्यो भनेर पाउँदैन रहेछ क्या फेरि। अहिले भोलि ढाडिन्छ फेरि यो पुरीहरूले त रोटीहरूले। सब्जी अचार चोपेर खानु मन लाग्दैन नि त, त्यही भएर। यहाँ को हुनुहुन्छ अङ्कल? एउटा कोक पनि दिनु ल। Coke,
बिहान बिहान Coke
Coke is love. बिहान बिहानै 2 बजे उठेर रेडी भएको यही खाना हो नि त मैले। होइन हजुर? एउटा कोक
सानो
हुन्छ सिसाको छ भने पनि। अब चाहिँ म एकछिनमा मेकअपको सामान किन्छु साथीहरू। खास चाहिँ म त्यसकै लागि आएको, दिदी पुऱ्याउनु भन्दा पनि सामानहरू किन्नु अलिक सस्तो पर्छ भनेर क्या यहाँ थाहा थियो, त्यही भएर। तर दोकानै देखिएन नि, खोल्ने बेलै भएको रहेछ। अनि कोक त अनि डल्लै न डल्लै पुर्को हुँदो रहेछ त नि।
कुचो कोक भन्दा
नेपाल र इन्डिया बोतलको सेपै फरक। अब चाहिँ मिलो है। दही यस्तै गुलियो खालको हो भने खान्छु, नभए त खाँदिनँ।
चोट कस्तो तपाईँको 260, 400, 400 र यो यता भयो 2 5 160, 400, 560, 580।
चस्मा यता हालेको रहेछ।
म पनि खान्छु अर्को त्यो चाहिँ।
किन मलाई ढिलो गर्न आउँदैन।
580।
हामी चाहिँ साथीहरू फेरि यहाँनिर माछाहरू किन्नको लागि आएको छौँ। म चाहिँ सामानहरू के किनेर लानु पर्यो भनेर गएको त केही नपाउँदो रहेछ हौ, बेकार आयो जस्तो भयो। काम नबनेपछि त्यस्तो होला नि त हजुर।
यता त लौकाको मुन्टा नि बिक्दो रहेछ त।
लौकाको मुन्टा पख्ना भोलिपछि म घेरलाको मुन्टा पनि लिएर आउँछु कुन दिन।
अँ
ज्वाइँ र ससुरा चाहिँ हिँडेको हिँडै बिचरा हामीलाई छोडेर अरूतिर म नगए पनि साथीहरू यो माछा पाउने ठाउँमा चाहिँ म दुई तिनचोटि भइसक्यो, पहिले पहिले आउँदा पनि आएको, तर पनि एक्लै चाहिँ आउन सक्दिनँ, पछ्याउँदै पछ्याउँदै मात्रै हो। अस्ति नै एकचोटि माइला भेनासँग आउँदाखेरि कटेर पर पुगेको थियौँ, खै कताबाट छिर्ने ठाउँ थियो हौ, अलिक उतै होला। आइज न बुवा हुनुहुन्छ त अगाडि अगाडि।
खुट्टाको लाउँदैछ
आधी किलो अरे, त्यत्रो टाढाबाट आएर पनि आधी किलो लानु भएन छु, म दिइहाल्छु नि। झिँगे माछा लानु थियो, दिन्छु पैसा, एक किलो हालिदिनु दाइ, तपाईँ भेना हो कि काम। अहिले म त यो माछा पनि किने माग्छु फेरि।
ताजा छ के?
दादा अहिले आएको मैले।
केला त केला चाहिँ आधी गइहाल्छ।
आधी जान्छ।
आधी त धेरै जान्छ नि।
खोस्टा चाहिँ केलाहरू लानुपर्छ क्या, थपिदिनु भएको। ल
खोस्टाको सट्टा
यो चाहिँ कुन माछा हो भन्न, यो पाब्दा माछा।
यो पब्दा माछा।
माछा बजारमा आएर
खाने मसिनो माछा पो।
बजार गयो मासु मात्रै, यता आयो माछा। त चाहिँ एउटा सागसब्जी लिएर जा, उहाँ लगेर पकाएर खानु ल, भरे पुगेर।
10 रुपियाँ मुठा अरे लौ।
माछा डटन के गयो नि बल्ल यहाँ चाहिँ पायो है।
स्किन केयर मोइस्चराइजर टोनर दिन त
टोनर, सिरम
तपाईँलाई कुनको
रोजको भए पनि हुन्छ। सामान किन्न आएको, सामान नभेटेर तनाव। बल्ल एक ठाउँ चाहिँ भेट्यो। यो मोइस्चराइजर भए पनि लगाएर राम्रै हुनु पऱ्यो नि।
खै कहाँ छ?
होला नि, कतिको हुन्छ होला। गर्मी पो भयो क्या।
सामान चाहिँ यति किन्ने है, हेर्दा चाहिँ देखिँदैन तर पैसा त टन्नै गयो। यो मेकअपको प्रोडक्टहरूमा चाहिँ पैसा खर्च हुन्छ साथीहरू। अब चाहिँ हामी लाग्यौँ, सामानहरू किनिसक्यौँ।
के भन्नु त?
साह्रै सुहाएको छ, किसिमै राम्रो देखेको छ भेनाजु। जाम लो। अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ। हामी चाहिँ जान्छौँ गाडीमा, अघि आएकै गाडीमा जान्छौँ फर्केर। दिदीलाई चाहिँ एयरपोर्ट जानको लागि गाडीमा चढेर जान्छौँ। अरू बेला चाहिँ हामी जहिले एयरपोर्ट पुऱ्याउँथ्यौँ, तर यसपालि चाहिँ दिदी आफै जानुहुने अरे, यहाँसम्म मात्रै पुऱ्याउनु पऱ्यो। भिडियो चाहिँ बनाउँदैछु म हिँड्दै बाटोमा। अब चाहिँ म यो बजारको भिडियो बनाउँछु साथीहरू, एकछिन फर्किँदै गर्दाखेरि जतै हेरे लुगै लुगा, जाडोको लुगाहरू बहुत निस्केछ यता चाहिँ, ब्ल्याङ्केटहरू फाइबरको होला। कहाँ गएको थियो भनेर त्यस्तो थाहा पाउनु पऱ्यो नि त, त्यही भएर सपुत सहित भिडियो। साइला भनेर चाहिँ सामान गरौँ छ नि त, 15 किलो यति चिनी छ नि त, अनि छिटो छिटो हिँड्दै हुनुहुन्छ गरौँ भएर होला। उता चाहिँ हाम्रो गाडी रोकिरहेको छ साथीहरू।
पर्दैन के हो नि?
पहिला नि छिरिहाल्यो नि सामान।
पर्छ होला कुना काप्चामा।
अनि अब हामी चाहिँ कहाँ बस्नु, सामानै राख्छ सबै सिटभरि,
यहाँनिर राख नि एउटा चिनीको त यहाँ। त्यो एयरपोर्टको गाडी कहाँ राख्छ सोधिहाल्नु त भनेर।
एयरपोर्ट
बस कि सानो?
होइन, यस्तै नै गाडी जान्छ।
ए
सानसानो गाडीहरू यो यस्तो।
कहिलेको त्यो अगाडि लानु त, अरू बेला त आउँथ्यो त हौ दाजुभाइहरू।
ऊ त्यो मान्छे त्यहाँ
अब चाहिँ दिदीसँग बिदा माग्ने बेला हो साथीहरू, सामान लगिँदैछौँ। यो ब्ल्याक कलरको लगेज कस्तो राम्रो थियो, घु भयो। अर्को चाहिँ मैले यहाँ ल्याइदिएको छु दुईवटा गाडी चाहिँ यो फिक्स भयो एयरपोर्टसम्म जानको लागि। मासु मासु बनाउँछ त हौ,
एकजना हो नि त, तपाईँले कतिजना भनेर साँचोमा आएको दाइ? म एक्लै हो। होइन, 500 दिएको हामी आउँ, म हामी
रिजर्भ भए पनि भाडा त्यहीँदेखि मिलाएर जानु पऱ्यो नि त।
डाइरेक्ट रिजर्भै हो नि त, तर हाम्रो गाडी अलिक महँगो दामको कि
हामीलाई बिचरा उताबाट आउँदा मागेको भए त हजार दिन्थ्यो कि, यताबाट जाँदा पैसा हुँदैन हामीसँग पनि।
अहिले बादशाहमा चाहिँ बाई बाई, राम्रोसँग जा ल,
लु आउँदा एउटा हनुमान कट्टु ल्याइदिउला। हामी बुधबार जान्छौँ अब।
सेफ ट्राभल्स ल जा ल, केही छोडेन नि दिदी, जा राम्रोसँग जा, पुगेर फोन गर,
माया पिरती छोडेर गएछन् नि।
दिदीलाई भनिदिन्छु बाई ल जा। अब चाहिँ हामी पनि फर्केर जानुपर्ने हुन्छ साथीहरू। यहीँसम्म मात्रै हामीले चाहिँ ल्याइदिएको दिदीलाई, उता चाहिँ आफै जाने अरे। सो हाम्रो चाहिँ यतै जाम जाम। अब हामी पनि परको बाटोमा चाहिँ फेरि कस्तो जाम हुन्छ क्या, हामी यता माथिबाट आएको साथीहरू। अन्त म अघि आउँदाखेरि झुकिएँ क्या, त्यो बाटो चाहिँ होला कति आज क्लियर छ भन्छु नि। त्यहाँबाट चाहिँ पहिले यता हेर्दै आउँथ्यौँ, अँ प्लेनै छुट्छ नि त्यहाँबाट गयो भने त। सरर यसरी माथिको बाटोबाट आउनुपर्छ, अनि चाहिँ छुट्दैन है। सिटी नै सिटी नै त आम्मामा, आधी पुलसम्म एउटा सिटीमा, आधीदेखि फेरि अर्कोमा, दुईवटा चेन्ज गर्नुभयो त्यति बाटोमा।
ए यता नेपालको पऱ्यो, उता उसको इन्डियाको पऱ्यो।
इन्डियाको
आधा आधा पुल होला नि त।
मेरो सामान नछुने निन्द्राले छोडिहाल्छ नि त राति नै। एक प्रकारले त राम्रै हो, अर्कोले चाहिँ सुतेरै आइपुगेँ यहाँसम्म। साथीहरू हामी चाहिँ फाइनल्ली पानी ट्याङ्कीदेखि दिदीलाई बिदा गरिवरी हामी चाहिँ घर आइसकेको छौँ। केही नगरे पनि यताउता गाडीमा आउँदा जाँदा यस्तो गल्यो साथीहरू, म त आउँदाखेरि त निदारै आइपुगेँ। बेला बेला उठ्दै यसो भिडियो बनाउँदै आएँ, नभए त निन्द्राले बिजोक। बल्ल घर आइपुगेर आरामले ढुक्क भएर अब भित्र रुममा पसेको छु। अझै ड्रेस चेन्ज गरेर आरामले सुत्छु साथीहरू, किनभने निन्द्रा पुगेको छैन नि त। आजको लागि चाहिँ मेरो भिडियो यति नै। दिदीले चाहिँ पक्कै पनि भिडियो हेर्छ, किनभने मेरो सब्सक्राइबरै मेरो दिदीहरू फ्यामिली नै सबै हुन्छ नि त, त्यही भएर भिडियो छिटै पुग्छ। सेफ जर्नी है। अब यो भिडियो पोस्ट गर्दा गर्दा त ऊ पनि पुगिसकेको हुन्छ, उतै गएर हेर्छ, त्यो पनि ठिकै छ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। आज चाहिँ मैले दिनभरि कता कता गएँ के के गरेँ भनेर हजुरहरूले देखि नै हाल्नुभयो साथीहरू भिडियो मार्फत। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थित भने हुने नै छु। सबै अनुहारभरि धुलो लागेर यो मै हो जस्तो भइरहेछ क्या, कस्तो च्यापच्याप खालको कपाल उस्तै हावाले उडाएर बर्बाद गरेर साथीहरू। अहिलेको लागि चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.